नमस्कार प्यारा विद्यार्थीहरू, आदरणीय शिक्षक मित्र, युट्युब च्यानलको अनलाइन कक्षामा हार्दिक स्वागत गर्दछु। आज हामी कक्षा 10 को पाठ 3 मा रहेको चिकित्सा विज्ञान र आयुर्वेद चिकित्सा पाठको बोध अभिव्यक्ति खण्डको अभ्यास गर्न गइरहेका छौँ। प्यारा विद्यार्थीहरू, योभन्दा पहिलेको अभ्यासमा हामीले यस पाठको विश्लेषण अनि शब्द भण्डार अभ्यास गरिसकेका छौँ। अब आज हामी बोध अभिव्यक्ति खण्डको अभ्यास गर्न गइरहेका छौँ। सबभन्दा पहिले दिएका शब्दको शुद्ध उच्चारण गर्नुहोस् भनेको छ। हुन त केही शब्दहरूको उच्चारण हामी उच्चारण र सस्वर वाचनमै गरिसकेका छौँ, तैपनि यहाँ भएका शब्दहरूको उच्चारण हामी यसरी गर्दछौँ। केही शब्दहरू छन् लेख्दा र उच्चारण गर्दा फरक फरक हुने, जस्तै रोग व्याधिलाई हामी यसरी रोग व्याधि भनेर उच्चारण गर्छौँ। अनधिकृत, अनधिकृत, प्रत्याक्रमण, प्रत्याक्रमण, विरुद्ध, विरुद्ध, अनि पद्धति, पद्धति, अद्वितीय, अद्वितीय, अर्थ्याउनु, अर्थ्याउनु, अष्टाङ्ग, अष्टाङ्ग, कौमारभृत्य, कौमारभृत्य, पार्श्वप्रभाव, पार्श्वप्रभाव, अगततन्त्र, अगततन्त्र। विद्यार्थी भाइ बहिनीहरू, यहाँ भएको यो रोग व्याधि लेख्दा प्रयोग हुने हो भने यो रोग व्याधि बोल्दा प्रयोग हुने हो। अगाडिका शब्दहरू बोल्दा लेख्दा प्रयोग हुने हुन्, पछाडिका शब्दहरू बोल्दा प्रयोग हुने हुन्। यहाँहरू पक्कै पनि झुक्किनु हुने छैन। प्रश्न 4 मा छ, दिएका प्रश्नको उत्तर भन्नुहोस्। चिकित्सा विज्ञान र आयुर्वेद चिकित्सा निबन्ध कति अनुच्छेदमा संरचित छ? यो चिकित्सा विज्ञान र आयुर्वेद चिकित्सा निबन्ध 12 अनुच्छेदमा संरचित छ। अनि वाक्य सङ्ख्याका दृष्टिले सबैभन्दा लामो र छोटो अनुच्छेद कुन हो? वाक्य सङ्ख्याका दृष्टिले सबैभन्दा लामो अनुच्छेद 3 हो भने छोटो अनुच्छेद 12 हो। अनि आयुर्वेद चिकित्सा शाखाको चर्चा गरिएको विषयवस्तु निबन्धको कुन अनुच्छेदमा रहेको छ? र आयुर्वेद चिकित्सा शाखाको चर्चा गरिएको विषयवस्तु निबन्धको छैठौँ अनुच्छेदमा रहेको छ। त्यसै गरी निबन्धको अन्तिम अनुच्छेदको आशय के हो? निबन्धको अन्तिम अनुच्छेद निरोगी र सुखी जीवनको सपना साकार पार्न आयुर्वेदिक चिकित्साको प्रयोग आजको आवश्यकता र समयको माग यो अन्तिम अनुच्छेदको आशय हो। अथवा आयुर्वेद चिकित्सा नै आजको त्यस्तो माग हो जसले निरोगी र सुखी जीवनको सपना साकार पार्न सक्छ। अब प्रश्न नम्बर 5 मा दिएको निबन्धांश मौन पठन गरी सोधिएका प्रश्नहरूको उत्तर दिनुहोस् भनेको छ। यहाँ यो अनुच्छेद यहाँहरूले पढ्नुहोला। अनि यसका प्रश्नहरू छन्। निबन्धांशमा चिकित्सा विज्ञानका कुन कुन शाखाको चर्चा गरिएको छ? निबन्धांशमा चिकित्सा विज्ञानका निरोधात्मक, प्रवर्धनात्मक र उपचारात्मक शाखाको चर्चा गरिएको छ। त्यसै गरी प्रवर्धनात्मक उपचार पद्धति कस्तो हुन्छ? प्रवर्धनात्मक उपचार पद्धति स्वास्थ्य स्थिति सुधार गर्नका लागि प्रदान गरिन्छ। पोषण, स्वास्थ्य शिक्षा अनि नै यसका उदाहरण हुन्। यति मात्र नभएर विभिन्न समयमा दिइने खोपहरू पनि प्रवर्धनात्मक उपचार पद्धति अन्तर्गत पर्दछन्। त्यस्तै गरी उपचारात्मक स्वास्थ्य सेवामा कुन कुन पद्धति पर्दछन्? उपचारात्मक स्वास्थ्य सेवामा आधुनिक चिकित्सा विज्ञान र आयुर्वेद चिकित्सा, होमियोप्याथी, प्राकृतिक चिकित्सा, योग चिकित्सा, मनोचिकित्सा, अकुप्रेसर, युनानी चिकित्सा, योग ध्यान जस्ता पद्धतिहरू पर्दछन्। त्यस्तै तपाईँलाई कुन उपचार पद्धति मनपर्छ र किन? यो आफ्नो विचार हो भाइ बहिनीहरू। मलाई भने आयुर्वेदिक चिकित्सा मनपर्छ, किनभने यसमा स्थानीय जडीबुटीबाट उत्पादित औषधिको प्रयोग गरिन्छ र यसले रोग प्रतिरोधात्मक क्षमता अभिवृद्धि गरी निरोगी र सुखी जीवन बिताउन सहयोग गर्दछ। प्यारा भाइ बहिनीहरू, प्रश्न नम्बर 6 मा दिएका प्रश्नको उत्तर लेख्नुहोस्। चिकित्सा विज्ञान र आयुर्वेद चिकित्सा निबन्धका आधारमा वर्तमान चिकित्सा विज्ञानको बारेमा वर्णन गर्नुहोस् भनेर प्रश्न दिएको छ। यसको उत्तर, वर्तमान चिकित्सा विज्ञानमा पाश्चात्य विज्ञानमा आधारित एलोप्याथिक र पूर्वीय वैदिक सभ्यतामा आधारित आयुर्वेदिक चिकित्सा पद्धति विश्वसनीय रहेका छन्। आधुनिक चिकित्सा पद्धति विज्ञानको पर्यायको रूपमा रहेको एलोप्याथिक उपचार पद्धति अहिले विश्वमा सर्वाधिक लोकप्रिय चिकित्सा पद्धति बनेको छ। छिटो सन्चो हुने, डाक्टर र औषधि सजिलै पाइने, बलियो सङ्गठन रहेको, आपतकालीन अवस्थामा धेरै प्रभावकारी हुने, शल्यक्रियाबाट पनि उपचार गरिने, खोपको व्यवस्था जस्ता कुराले एलोप्याथिक चिकित्सा पद्धति सबै रोगीहरूका लागि भरपर्दो बनेको छ। धेरैले यस पद्धतिको प्रयोगबाट जटिलभन्दा पनि जटिल रोगबाट मुक्त भएका छन्।
आयुर्वेदिक चिकित्सा पद्धति पनि विश्वमा उत्तिकै लोकप्रिय र भरपर्दो चिकित्सा रहेको छ। यस पद्धति अनुसार रोग निको पार्नुका साथै रोगीको प्रतिरोधात्मक क्षमता पनि बढाउने, पार्श्व प्रभाव कम हुने, स्थानीय जडीबुटीबाट निर्मित औषधिको प्रयोग गरिने हुँदा अहिले यो पद्धति पनि बिस्तारै भरपर्दो र रोग निदानको उपाय बन्दै गएको छ। यसरी वर्तमान समयमा चिकित्सा विज्ञानमा एलोप्याथिक र आयुर्वेदिक चिकित्सा पद्धति निकै विश्वसनीय र प्रभावकारी बन्दै गएका छन्। किन आयुर्वेदिक चिकित्साको लोकप्रियता बढ्दै गएको छ लेख्नुहोस्। यो प्रश्न नम्बर खमा दिएको छ। उत्तरमा वर्तमान चिकित्सा विज्ञानमा एलोप्याथिक र आयुर्वेदिक चिकित्सा पद्धति सबैभन्दा बढी विश्वमा प्रचलित रहेका छन्। रोगको नियन्त्रण गर्न अहिले एलोप्याथिक पद्धति विश्वसनीय र भरपर्दो भए तापनि बिस्तारै आयुर्वेदिक चिकित्साको पनि लोकप्रियता बढ्दै गएको छ। यस पद्धतिमा पञ्चकर्म उपचार पद्धतिको प्रयोग, त्रिदोष अर्थात् वात, पित्त र कफमा सन्तुलन राखिने, यसको उपचारमा प्रयोग हुने औषधि नेपालमै उपलब्ध हुने, स्थानीय जडीबुटीबाट तयार पारिने, रोगलाई नियन्त्रण मात्र नगरी निर्मूल गरिने, उपचारमा धेरै उपकरणको आवश्यकता नपर्ने, औषधिको नकारात्मक प्रभाव कम हुने र कम खर्चिलो हुने भएकाले जनमानसमा यसको लोकप्रियता बढ्दै गएको छ। यसरी पार्श्व प्रभाव नगरी शरीरमा प्रतिरोधात्मक क्षमता अभिवृद्धि गरी रोगलाई पूर्णतः निर्मूलीकरण गरेर निरोगी र सुखी जीवन जिउन सहयोग गर्ने भएकोले वर्तमान समयमा आयुर्वेद चिकित्साको लोकप्रियता बढ्दै गएको छ। उपचारात्मक स्वास्थ्य सेवा अन्तर्गत कस्ता पद्धति रहेका छन्? उत्तर मानिसको तन र मनलाई रोगमुक्त पार्ने चिकित्साका निरोधात्मक, प्रवर्धनात्मक र उपचारात्मक पद्धति छन्। यीमध्ये उपचारात्मक पद्धतिमा रोग लागेपछि रोग निको पार्नका लागि गरिने विभिन्न स्वास्थ्य सेवाहरू पर्दछन्। यस अन्तर्गत आधुनिक चिकित्सा, आयुर्वेद चिकित्सा, होमियोप्याथी, प्राकृतिक चिकित्सा, योग चिकित्सा, मनोचिकित्सा, अकुप्रेसर, युनानी जस्ता उपचारात्मक पद्धति रहेका छन्। यीमध्ये हाल प्रचलनमा रहेका आयुर्वेद र आधुनिक चिकित्सा पद्धति हुन्। यसरी रोग लागेपछि निको पार्नका लागि प्रदान गरिने उपचारात्मक सेवामध्ये आधुनिक र आयुर्वेद चिकित्साप्रति जनमानसको आकर्षण बढेको पाइन्छ। प्रश्न नम्बर घमा आयुर्वेद चिकित्सा पद्धति अनुसार चिकित्सा पद्धतिका मुख्य आयुर्वेद चिकित्सा पद्धति र आधुनिक चिकित्सा पद्धतिका मुख्य फरक के के हुन् भनेर सोधिएको छ। आयुर्वेद चिकित्सा पूर्वीय वैदिक परम्पराको then हो। यसका धेरै सकारात्मक पक्ष रहेका छन्। यस पद्धतिमा उपचारका 8वटा शाखा छन्। पञ्चकर्म आयुर्वेदको महत्त्वपूर्ण उपचार प्रक्रिया हो। यसले त्रिदोष अर्थात् वात, पित्त र कफ तीनवटामा सन्तुलन भए मानिस स्वस्थ रहन्छ, असन्तुलन भयो भने बिरामी हुन्छ भन्ने मान्यता राख्दछ। यसमा आत्मा, मन र प्रकृति अनि त्रिदोष मल र धातुको अवस्थालाई ध्यानमा राखेर मानिसका समग्र पक्षको उपचार गरिन्छ। रोगलाई नियन्त्रण मात्र नभई निर्मूल गरिने, प्रतिरोधात्मक क्षमता बढाइने, चिरफार कम हुने, देशभित्र पाइने जडीबुटीबाट औषधि तयार गरिने, औषधिको नकारात्मक प्रभाव कम हुने, कम खर्चिलो हुने यस पद्धतिका थप विशेषता हुन्। यस पद्धतिमा आकस्मिक तथा सघन उपचार गर्ने प्रविधिको विकास हुन सकेको छैन भने शल्यक्रियाबाट उपचार गर्ने प्रविधिको अभाव छ। आधुनिक चिकित्सा पद्धति पाश्चात्य विज्ञानको then हो। विश्वमा सबैभन्दा बढी प्रचलनमा रहेको यस पद्धतिमा रोग नियन्त्रण चाँडै हुन्छ, डाक्टर र औषधि सजिलै उपलब्ध हुन्छ। विश्व स्वास्थ्य सङ्गठन र औषधि व्यवस्था विभागबाट स्वीकृति लिएर मात्र उपचार गर्न पाइन्छ। यस पद्धतिबाट सानादेखि ठुला सबै किसिमका रोग निको पार्न सकिन्छ। शल्यक्रियाका माध्यमबाट पनि उपचार गरिनु, खोपको व्यवस्था हुनु, बलियो सङ्गठन हुनु, आकस्मिक उपचारका लागि सबैभन्दा प्रभावकारी हुनु, प्रविधि र उपकरण समयमा अद्यावधिक गरिनु, उपचारमा दक्ष जनशक्तिको अभाव नहुनु यस आधुनिक चिकित्सा पद्धतिका विशेषता हुन्। यसरी पूर्वीय ज्ञानमा आधारित बिना रसायन जडीबुटीबाट तयार गरिएको औषधिको प्रयोग गरेर उपचार गरिने पद्धति आयुर्वेद चिकित्सा पद्धति हो भने पाश्चात्य ज्ञानमा आधारित रसायनयुक्त औषधिको प्रयोग गरेर शल्यक्रियाका माध्यमबाट उपचार गरिने पद्धति आधुनिक चिकित्सा पद्धति हुन्। भाइ बहिनीहरू, आयुर्वेद चिकित्सा पद्धति र आधुनिक चिकित्सा पद्धतिका मुख्य फरक हामी यस प्रकार देखाउन सक्छौँ। यो आयुर्वेद चिकित्सा पद्धति र आधुनिक चिकित्सा पद्धति सर्वप्राचीन पद्धति हो। आयुर्वेद चिकित्सा पद्धति सबैभन्दा पुरानो प्रचलनमा आएको पद्धति हो।
सबैभन्दा नवीन पद्धति, सबैभन्दा पछाडि र नयाँ पद्धति हो आधुनिक चिकित्सा पद्धति। रोग लाग्नु पूर्वदेखि नै सावधानी अपनाइन्छ आयुर्वेदिक चिकित्सा पद्धतिमा, अनि आधुनिक चिकित्सा पद्धतिमा रोग लागिसकेपछि उपचार गरिन्छ। अनि आयुर्वेदमा ढिलो असर गर्ने तर पूर्ण निको हुने, यसको असर ढिलो हुन्छ तर रोग पूर्ण निको हुन्छ, फेरि बल्झिने सम्भावना हुँदैन। आधुनिक चिकित्सा पद्धति छिट्टै असर गर्छ, रोग तुरुन्तै सन्चो गराउँछ तर फेरि रोग बल्झिने सम्भावना धेरै हुन्छ। अनि भरपर्दो विशेषज्ञ पाउन कठिन छ आयुर्वेद चिकित्सामा, अनि भने आधुनिक चिकित्सामा विशेषज्ञ सेवा सहजै सजिलै रूपमा पाउन सकिन्छ। अनि आयुर्वेद चिकित्सामा आपतकालीन उपचार नपाइन सक्छ, यसमा हुँदैन, जस्तै सघन उपचार, आकस्मिक उपचार, चिरफारद्वारा गरिने उपचार आयुर्वेदमा अझै उपलब्ध हुन सकेको छैन भने आधुनिक चिकित्सा पद्धतिमा आपतकालीन अवस्था अति उपयोगी भएको छ। अनि त्यस्तै प्राकृतिक उपायबाट रोग प्रतिरोधात्मक क्षमताको विकास गरिन्छ आयुर्वेदिक चिकित्सा पद्धतिमा भने आधुनिक चिकित्सा पद्धतिमा रोग प्रतिरोधात्मक क्षमताको विकास गर्नका लागि भिटामिनको प्रयोग गरिन्छ। अनि औषधिको प्रयोगले पार्श्व प्रभावको सम्भावना अत्यन्त न्यून हुन्छ भने आधुनिक चिकित्सा पद्धतिमा औषधिको प्रयोगबाट पार्श्व प्रभाव पर्ने सम्भावना अत्यन्तै बढी हुन्छ र आयुर्वेद चिकित्सा आफ्नै ठाउँमा पाइने जडीबुटीबाट तयार गरिएको औषधिको प्रयोग हुन्छ भने आधुनिक चिकित्सामा रासायनिक औषधिको प्रयोग गरिन्छ। यसरी आधुनिक चिकित्सा पद्धति र आयुर्वेदिक चिकित्सा पद्धतिमा हामी फरक देख्न सक्छौँ। अब अर्को प्रश्न छ, व्याख्या गर्नुहोस्। क नम्बरमा आयुर्वेदिक चिकित्सा आधुनिक चिकित्सा पद्धतिभन्दा भिन्नै र सर्वप्राचीन उपचार पद्धति हो, यो भनाइलाई हामी व्याख्या गर्न गइरहेका छौँ। उत्तर आयुर्वेद डट उपचार पद्धति हो। प्रस्तुत निबन्धांश कक्षा 10 को नेपालीको पाठ 3 मा रहेको चिकित्सा विज्ञान र आयुर्वेद चिकित्सा शीर्षकको निबन्धबाट लिएको हो। यसै पुस्तकका सम्पादक समूहद्वारा तयार पारिएको यस निबन्धमा चिकित्सा विज्ञान र आयुर्वेद चिकित्सा सम्बन्धी ज्ञान प्रस्तुत गरिएको छ। आधुनिक विज्ञानमा आयुर्वेद चिकित्सा पद्धति नै सबैभन्दा प्राचीन एवं विश्वसनीय र प्रभावकारी पद्धति पनि हो भन्ने सन्दर्भमा उक्त निबन्धांश प्रस्तुत भएको छ। आयुर्वेद चिकित्सा पूर्वीय वैदिक परम्पराको then हो। यसका धेरै सकारात्मक पक्ष रहेका छन्। यस पद्धतिमा अष्टाङ्ग आयुर्वेद, पञ्चकर्म पद्धति, त्रिदोष चिकित्सा महत्त्वपूर्ण मानिन्छन्। यसले वात, पित्त र कफ तीनवटैमा सन्तुलन भयो भने मानिस स्वस्थ रहन्छ, असन्तुलन भयो भने बिरामी हुन्छ भन्ने मान्यता राख्दछ। यसमा आत्मा, मन र प्रकृति अनि त्रिदोष, मल र धातुको अवस्थालाई ध्यानमा राखेर मानिसका समग्र पक्षको उपचार गरिन्छ। रोगलाई नियन्त्रण मात्र नभई निर्मूल गरिने, प्रतिरोधात्मक क्षमता बढाइने, चिरफार कम हुने, औषधिको नकारात्मक प्रभाव कम हुने र कम खर्चिलो हुने यस पद्धतिका थप विशेषता हुन्। यसबाट रोग प्रतिरोधात्मक क्षमता बढाई रोगलाई निर्मूल गरिन्छ। त्यस्तै यसको उपकरणको पनि अत्यधिक प्रयोग गरिँदैन। औषधिको नकारात्मक प्रभाव यस पद्धतिमा अत्यन्त न्यून हुन्छ। यो पद्धति निकै पुरानो पद्धति हो। वैदिक कालदेखि नै सुरु भएको यो पद्धतिका प्रवर्तक भगवान धन्वन्तरी हुन् भने अश्विनी कुमारले च्यवन ऋषिलाई च्यवनप्राश खुवाएर नयाँ जीवन दिएको प्रसङ्गले पनि यसको सर्वप्राचीनतालाई प्रमाणित गर्दछ। यस चिकित्सा विज्ञानका सबैभन्दा बढी प्रचलित आधुनिक चिकित्साभन्दा अलग उपचार पद्धति आयुर्वेद चिकित्सा हो। संसारकै सर्वप्राचीन यो पद्धति वर्तमान समयमा निरोगी, स्वस्थ र दीर्घ जीवनका लागि निकै विश्वसनीय र लोकप्रिय बन्दै गएको छ। प्रश्न नम्बर खमा छ, आयुर्वेदिक औषधिका लागि नेपाल भूस्वर्ग मानिन्छ। भाइ बहिनीहरू, यसको उत्तर छ आयुर्वेदिक डाक्टर भूस्वर्ग मानिन्छ। प्रस्तुत निबन्धांश कक्षा 10 को नेपालीको पाठ 3 मा रहेको विज्ञान र आयुर्वेद चिकित्सा शीर्षकको निबन्धबाट लिएको यस पुस्तकका सम्पादक मण्डलद्वारा सम्पादित यो निबन्धमा चिकित्सा विज्ञान र आयुर्वेद चिकित्साको महत्त्व प्रस्तुत गरिएको छ। हिमाल, पहाड, तराई मिलेर बनेको नेपाल जडीबुटीका लागि विश्वकै उत्कृष्ट ठाउँ भएकोले आयुर्वेदिक औषधि उत्पादनका लागि यो भूमि स्वर्ग समान रहेको कुरा उक्त निबन्धांशमा उल्लेख भएको छ। रोग लाग्नुभन्दा अगाडि रोगको बाटो छेक्नु आयुर्वेदिक उपचार पद्धतिको मूल उद्देश्य हो। नेपालको सन्दर्भमा आयुर्वेदिक उपचार पद्धति वरदान सिद्ध मानिन्छ। पूर्वीय संस्कृतिका पूर्वीय संस्कृतिमा हुर्किएको यो उपचार पद्धति हाम्रै माटोको मौलिक उपज हो। बहुमूल्य जडीबुटीद्वारा उपचार गरिनु आयुर्वेदिक उपचार पद्धतिको महत्त्वपूर्ण विशेषता हो। यसका लागि नेपाललाई भूस्वर्ग नै मान्ने गरिन्छ। रावणसँग युद्धमा लक्ष्मण घाइते हुँदा सञ्जीवनी बुटीद्वारा उनको प्राण रक्षा भएको कथा रामायणमा उल्लेख गरिएको छ र नेपालको हिमाली क्षेत्र बहुमूल्य जडीबुटीको भण्डार हो। त्यसै गरी पहाड र तराईका जङ्गलमा औषधीय गुण भएका जडीबुटी पाइन्छन्। नेपाली माटोमा यार्सागुम्बा, जटामसी, पाँच औँले, सर्पगन्धा, लौटसल्ला, चिराइतो जस्ता बहुमूल्य जडीबुटी पाइन्छन्। त्यति मात्र कहाँ हो र, नेपालको हावापानीमा हर्रो, बर्रो, अमला, टिमुर, पाखनबेत, घिउकुमारी, निम, तुलसी, जेठीमधु जस्ता हजारौँ औषधिजन्य वनस्पतिहरू पाइन्छन्। नेपालीका प्रत्येक भान्सामा जडीबुटी मिश्रित खाना रहेको हुन्छ। अदुवा, बेसार, टिमुर, जिम्मु, लसुन, प्याज, ज्वानो, मेथी, जिरा आदिलाई यसको उदाहरण मान्न सकिन्छ। आयुर्वेदिक औषधिको निर्माणको मुख्य स्रोत नै जडीबुटी हो। नेपालमा उपलब्ध जडीबुटीको सदुपयोग गरी औषधि बनाउन सके विश्व मानव समुदायलाई रोगमुक्त बनाउनका साथै नेपाली जनतालाई सम्पन्न बनाउन सकिन्छ। यी उदाहरणहरूबाट के कुरालाई पुष्टि गर्न सकिन्छ भने नेपाल आयुर्वेदिक औषधिका लागि विश्वकै एकमात्र भूस्वर्ग मानिन्छ। त्यसैले नेपाल र आयुर्वेदिक उपचार पद्धतिको सम्बन्ध चाँदनी र चन्द्रमाको जस्तो प्रगाढ ठानिन्छ। प्राकृतिक र भौगोलिक विविधता भएको देश नेपाल अजस्र जडीबुटीको भण्डार रहेको कुरा प्राचीन कालदेखि नै सिद्ध भएको छ। आयुर्वेदिक औषधि निर्माणका लागि आवश्यक पर्ने बहुमूल्य जडीबुटी नेपालमा पाइने भएकोले आयुर्वेदिक औषधिका लागि नेपाल भूस्वर्ग समान मानिन्छ। प्रश्न नम्बर 8, आधुनिक चिकित्सा पद्धतिका सकारात्मक नकारात्मक पक्षका बारे समीक्षा गर्नुहोस्। आधुनिक चिकित्सा पद्धति पाश्चात्य विज्ञानले आविष्कार गरेको उपचारात्मक प्रविधि हो। केमिकल युक्त, केमिकल भनेको रसायन हो। औषधि र चिरफारको प्रयोग यो उपचार पद्धतिका प्रमुख विशेषताहरू हुन्। रोग पत्ता लगाउनका लागि गरिने चेक जाँच, एक्सरे र प्रयोगशाला परीक्षण यसका आधारभूत पक्षहरू हुन्। शरीरमा केमिकलयुक्त औषधि पठाएर रोग नियन्त्रण गर्नु आधुनिक चिकित्साको प्रमुख विशेषता हो। आकस्मिक उपचार, सघन उपचारद्वारा शीघ्राति शीघ्र उपचार गर्नु र चिरफारका माध्यमद्वारा मानव शरीरका अङ्ग नै फेरबदल गर्न सक्नु यसको एउटा जादुमय कला हो। आधुनिक चिकित्सा विज्ञानका अनेकौं सकारात्मक पक्षहरू रहेका छन्। मानव शरीरमा अचानक देखा पर्ने समस्याका लागि यो उपचार पद्धति निकै महत्त्वपूर्ण मानिन्छ। हृदयघात, मस्तिष्कघात, पक्षाघात, फोक्सो तथा मृगौलाको अपरेसन आदि समस्याको समाधान यस समाधानमा यसलाई निर्विकल्प उपाय मान्न सकिन्छ। दुर्घटनामा परेका व्यक्तिलाई आकस्मिक उपचार गर्नु परेमा, तुरन्त चिरफार गरी उपचार गर्नु परेमा, यहाँ प्रचार मात्रै भएछ, ऊ छुटेछ भाइ बहिनीहरू, उपचार गर्नु परेमा, बच्चा जन्माउन नसकेर प्रसव वेदनाले छटपटाएमा यो उपचार पद्धति निर्विकल्प रहेको छ। आधुनिक उपचार पद्धतिले रोग लागेपछि उपचार गर्ने मात्र नभई रोगको बाटो छेक्ने काम समेत गरेको छ। 5 वर्ष मुनिका बालबालिकालाई दिइने खोपद्वारा नै मानिसको मृत्युदरमा कमी आएको देखिन्छ। मलेरिया, क्षयरोग, कोरोना भाइरस जस्ता समस्या नियन्त्रण गर्नका लागि पनि आधुनिक चिकित्सा पद्धति नै बढी प्रभावकारी मानिन्छ। यसले परिवार नियोजनका साधन प्रयोग गरेर जनसङ्ख्या नियन्त्रण गर्नेदेखि लिएर कृत्रिम प्रविधिले बच्चा जन्माउने कार्य समेत गर्दै आएको छ। पूर्णिमाको उज्यालो जुनभित्र पनि कालो दाग छ भन्ने झैँ आधुनिक चिकित्सा पद्धतिका सकारात्मक पक्षभित्र केही नकारात्मक पक्षहरू रहेका छन्। आधुनिक चिकित्सा विज्ञानले जन्माएका औषधिहरूले पार्श्व प्रभाव गर्ने, रोग निर्मूल गर्न नसक्ने, औषधिले शारीरिक शक्ति घटाउने हुन्छ। त्यसैले त कोरोना विरुद्धको खोप लगाएर पनि शारीरिक दुर्बलता बढ्दै जाँदा यसले पुनः सताउन सक्छ। यो उपचार पद्धति महँगो हुने हुँदा निर्धन रोगीको पहुँचभन्दा बाहिर रहन सक्छ। जे होस्, आधुनिक चिकित्सा पद्धतिका केही नकारात्मक पक्षहरू रहे पनि अधिकांश पक्षहरू सकारात्मक रहेका छन्। आधुनिक चिकित्सा प्रणाली सुरु भएदेखि नै मानव समाजमा मृत्यु दरमा कम आएको छ र मातृ शिशु स्वास्थ्य उपचारको कारणले गर्भवती महिला र नवजात शिशुको ज्यान बचाएको छ। आकस्मिक उपचार आवश्यक पर्ने बिरामीलाई कालको मुखबाट बाहिर निकालेको छ। निष्कर्षको रूपमा भन्नुपर्दा आधुनिक चिकित्सा पद्धति वैज्ञानिक युगको माग बनेको छ।
प्रश्न नम्बर 9, रोग नियन्त्रण गर्न र पार्श्व प्रभावबाट बचाउन आयुर्वेद चिकित्सा पद्धति ले कसरी सहयोग गरेको छ? आयुर्वेदिक चिकित्सा पद्धति पूर्वीय वैदिक एवं प्राच्य सभ्यताको अभूतपूर्व उपचार हो। आत्मा उपहार हो। आत्मा, मन र शरीरको प्रकृतिलाई ध्यानमा राखेर गरिने उपचार पद्धति भएकोले यस पद्धतिमा मानव शरीरमा लागेका रोग निर्मूल गर्ने, पञ्चकर्म विधिबाट शुद्धिकरण गर्दै त्रिदोषका प्रभावक तत्त्वलाई नियन्त्रण गरी वात, पित्त, कफमा सन्तुलन ल्याउने र जडीबुटीबाट निर्मित औषधिद्वारा रोग प्रतिरोधात्मक क्षमता अभिवृद्धि गरी रोग निर्मूल गरिने हुँदा निरोगी र दीर्घ जीवनका लागि यो पद्धति आजको समयको माग र आवश्यकता बनेको छ। आयुर्वेद चिकित्सा पद्धतिमा उपचारका कायक, शल्य, शालाक्य, कौमारभृत्य, अगततन्त्र, रसायन, बाजीकरण र भूत विद्या गरी 8वटा शाखा रहेका छन्। यस पद्धतिमा बिरामीको आत्मा, मन, शारीरिक प्रकृति र दोष, मल र धातुको अवस्थालाई ध्यानमा राखेर मानिस समग्र पक्षको उपचार गरिन्छ। रोगको उपचार गर्दा मन र शरीरलाई पूर्ण रूपमा छुट्याउन सकिँदैन भन्ने मान्यता अनुसार रोगीको मन र शारीरिक प्रकृति अनुरूप उपचार गरिन्छ। आयुर्वेदिक औषधिले आफैमा तागत, पोषणत्व प्रदान गर्ने हुँदा बिरामी तथा स्वस्थ व्यक्तिले पनि प्रयोग गर्न सक्ने हुन्छ। स्वस्थ व्यक्तिको पोषण र प्रतिरोधात्मक क्षमताको विकास गर्नु यस पद्धतिको मुख्य विशेषता हो। स्वस्थ व्यक्तिलाई पनि यो रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्ने हुनाले यो औषधि खाँदा असर गर्दैन र यसले बेफाइदा गर्दैन, फाइदा नै गर्छ। त्यसैले स्वस्थ व्यक्तिले पनि यसलाई प्रयोग गर्न सक्छन् भनेर भनिएको हो। आहार विहार र आचार मार्फत रोगले आक्रमण नगरोस् भनी प्रतिरोधी औषधि र शुद्ध आहारमा जोड दिनु यस पद्धतिको गुण हो। रोगको प्रकृति विरुद्ध आहारमा पथ्यापथ्यको निर्देशन गरी रोगीको रोग चाँडै हटाउन र स्वस्थ व्यक्तिलाई रोगको आक्रमणबाट जोगाउने काम यसमा हुन्छ। यहाँ पथ्यापथ्य भनेको खाना हुने र नहुने, के के कुराहरू खाना खाएमा सन्चो गर्ने र के के खाएमा सन्चो नगर्ने भन्ने कुरालाई यो निर्देशित गरिएको हुन्छ। यस पद्धतिमा दक्ष चिकित्साबाट रोगीको नाडी, मलमूत्र आदि 10 प्रकारका परीक्षण गरी रोगको निदान गरिन्छ र वमन, विरेचन, रक्तमोक्षण आदिका माध्यमबाट शरीर शुद्धिकरण गरिन्छ। आयुर्वेदिक औषधि जडीबुटीबाट निर्माण गरिने भएकाले यस्ता औषधि विविध गुणले युक्त हुनुका साथै नकारात्मक असर कम गर्ने हुन्छन्। विविध भौगोलिक र वातावरणीय क्षेत्रमा उत्पादित जडीबुटीबाट निर्मित रसायनमुक्त औषधिको प्रयोग हुने हुँदा पार्श्व प्रभाव पर्दैन, रोग निको नभए पनि अन्य असर गर्दैन। आधुनिक प्रक्रियाबाट आयुर्वेदिक औषधिलाई परीक्षण गरेर मात्र उपचार प्रयोग गरिने भएकाले रोग निदान गर्न सरल र सस्तो तरिका अपनाइन्छ। शरीर शुद्धिकरण र त्रिदोष वात, पित्त, कफ सन्तुलन गरी रोग नियन्त्रणका साथै रोगलाई पूर्ण रूपमा निर्मूल पार्ने अनि कुनै पनि किसिमको पार्श्व प्रभावबाट बचाउने र रोग प्रतिरोधात्मक क्षमता अभिवृद्धि गर्ने हुँदा निरोगी र दीर्घ जीवनका लागि आयुर्वेदिक चिकित्सा पद्धति प्रभावकारी भई नेपालमा मात्र होइन विश्वमा लोकप्रिय बनेको छ। 10 नम्बर, स्वस्थ खानपान शीर्षकमा एउटा वस्तुपरक अनुच्छेद तयार पार्नुहोस्। स्वस्थ तन सुन्दर मनको निवास हुन्। स्वस्थ तनमा सुन्दर मनको निवास हुने भएकोले शरीर स्वस्थ राख्नका लागि स्वस्थ आहारको आवश्यकता पर्दछ। शरीरको वृद्धि विकास र निरोगिताका लागि पौष्टिक आहार चाहिन्छ। हामीले प्रयोग गर्ने खाना प्राकृतिक हुनुपर्छ। प्राकृतिक खानाले पोषण प्रदान गर्दछ, रोग प्रतिरोधात्मक क्षमता बढाई निरोगी बनाउँछ। कृत्रिम खानाले रोग विकार, कष्ट, दुःख वा दुर्बलता बढाउँछ। वर्तमान समयमा आफूलाई आधुनिक र सभ्य देखाउन बजारमा निर्मित खानाको प्रयोग गरिन्छ। यस्ता खानाले विभिन्न वस्तुको मिसावट, रसायनको प्रयोग, जिब्रो खुसी बनाउने तर पेट रिसाउने अवस्था आउँछ। हामीले खाएको खानाले शरीरमा पोषण दिँदैन, बरु विभिन्न रोग निम्त्याउँछ। खानपानको गडबडी नै रोगको प्रमुख कारण हो। खाना अर्थात् आहार त्यही हो जसबाट शरीरलाई आवश्यक सबै पोषण तत्त्व प्राप्त हुन्छन्। खाना मिठो र सुपाच्य हुनुपर्छ। खानेकुराले शरीरलाई ऊर्जा प्रदान गर्छ, निरोगी बनाउँछ।
खाना बिस्तारै चपाएर खानुपर्छ, जसले गर्दा खानेकुरामा रहेको पोषक तत्त्व शरीरले राम्ररी लिन्छ। मानिस प्रकृतिसँग अति नजिक हुन्छ, जति नजिक हुन्छ उति नै निरोगी हुन्छ। ऋतुअनुसार पाइने सागसब्जी, अन्न, फलफुल, कन्दमूल खानुपर्छ। जतिसुकै भोक लागे पनि तीन भागको एक भाग पेट खाली राख्नुपर्छ, जसमा वायु रहन्छ। यसले पाचन प्रणालीलाई सहज बनाइदिन्छ। आहारमा का बारेमा महर्षि चरकले भनेका छन्, अन्न नलीद्वारा जुन पदार्थ आमाशयमा पुग्छ र त्यो हाम्रो शरीरमा धातुको पोषण र रक्षण र क्षतिपूर्ति गरेर जीवन प्रक्रियालाई संयमित राख्दछ, त्यही आहार हो। अर्थात् आवश्यक पोषण तत्त्व परिपूर्ति गरेर शरीरको कार्य सम्पादन गर्नमा सघाउ पुर्याउने नै आहार हो। यसले शरीरलाई ऊर्जा प्रदान गर्छ। शरीरको निर्माण पोषणयुक्त आहारबाट हुन्छ। चिकित्सा विज्ञान र आयुर्वेद चिकित्सा निबन्धको पहिलो अनुच्छेदबाट चारवटा बुँदा टिपोट गरी सारांश लेख्नुहोस्। भाइ बहिनीहरू, यहाँ मुख्य चारवटा बुँदाहरू यस प्रकार रहेका छन्। खुसी मनको आधार स्वस्थ तनमा, असावधानीका कारण रोग व्याधिले प्रवेश पाएर खुसी लुट्नु, रोग व्याधि विरुद्ध प्रत्याक्रमण गरी त्यसलाई दमन र शमन गर्ने चिकित्सा विज्ञानको प्रादुर्भाव हुनु, रोगमुक्त पार्न उपचारात्मक चिकित्सा पद्धतिमध्ये एलोप्याथिक र आयुर्वेदिक पद्धति बढी प्रयोग हुनु रहनु, एलोप्याथिक पाश्चात्य विज्ञानको अद्वितीय वरदान र आयुर्वेद पूर्वीय वैदिक एवं प्राच्य सभ्यताको उपहार भएको यी चारवटा बुँदाहरू रहे। बुँदा टिप्ने तरिका हामीले पहिल्यै चर्चा गरिसकेका छौँ। अब यहाँ सारांश लेखन रहेको छ। सारांश हामी छोटो बनाएर लेख्छौँ। सारांशमा विशेष गरी 3 भागको एक भाग मात्रै राखिन्छ र शीर्षक पनि राख्नुपर्ने हुन्छ। हामीले दिएको सारांशको शीर्षक स्वस्थ तनको आधार चिकित्सा विज्ञान भनेर शीर्षक दिएका छौँ। मानिसका असावधानीका कारण रोग व्याधिले शरीरमा प्रवेश पाई खुसी लुट्छ। यसका विरुद्ध रोगलाई दमन र शमन गर्ने चिकित्सा विज्ञानको प्रादुर्भाव भयो। रोगमुक्त पार्न विज्ञानको वरदान एलोप्याथिक र वैदिक सभ्यताबाट उत्पन्न आयुर्वेदिक चिकित्सा पद्धति बढी प्रयोगमा रहेका छन्। भाइ बहिनीहरू, यसको अनुच्छेदमा जम्मा 98 शब्द सङ्ख्या थिए, जसमध्ये सारांशमा हुनुपर्ने सङ्ख्या 33 हो र हामीले बनाएको सारांशमा 36 सङ्ख्या रहेका छन्। यसरी 36 सङ्ख्या रहेको सारांश हामी यहाँ बनाएका छौँ। अब प्रश्न नम्बर 12, आधुनिक चिकित्सा पद्धति सुख छैन अनुच्छेद पढ्नुहोस् र अनि विषयवस्तुको पहिचान, अनुमान र शीर्षकसँग सम्बन्धित एक एकवटा प्रबोध प्रश्न निर्माण गर्नुहोस् भनेको छ। विषयवस्तुमा को पहिचानमा आधुनिक चिकित्सा पद्धतिका विशेषता के के हुन् भनेर राखिएको छ। भाइ बहिनीहरूले उत्तर खोज्नुहोला। विषयवस्तुको अनुमानमा कस्ता कस्ता रोगहरूको शल्यक्रिया गरी निको पारिन्छ, यो अनुमान गरेर लेख्ने कुरा हो। यसलाई पनि उत्तर लेख्नुहोला। निष्कर्ष, आधुनिक चिकित्सा पद्धति किन प्रभावकारी मानिन्छ, यसलाई निष्कर्षात्मक उत्तर लेख्ने हो। र प्रश्न नम्बर 13, दिएको अनुच्छेद पढ्नुहोस् र सोधिएका प्रश्नहरूको उत्तर लेख्नुहोस्। कृषिमा बजारीकरण, उत्पादन भएका वस्तु, यो अनुच्छेद यहाँहरूले पढ्नुहुनेछ र यसपछि यो किताबमा पनि छ, किताबबाट पढ्नुहोला। यसको प्रश्नहरू छन् यस प्रकार। कृषिमा उत्पादन कसरी उपभोक्तासम्म पुग्छ? उत्तरमा सङ्कलक मार्फत भण्डारण गरी बजारमा पुर्याइएको कृषि उत्पादन बजार मार्फत उपभोक्तासम्म पुग्छ। अनि प्रश्न छ, अनुच्छेदमा सूचना प्रवाह र नाफा सम्बन्धी कस्तो व्यवस्था गरी उल्लेख गरिएको छ? उत्तर छ, अनुच्छेदमा सङ्कलकले लागत, माग र आपूर्तिका आधारमा निर्धारण भएको मूल्य सम्बन्धी सूची कृषकलाई दिने र थोरै नाफा राखी बजारमा पुर्याउने व्यवस्था रहेको छ। त्यस्तै अर्को प्रश्न छ, कृषि बजारीकरणको प्रक्रियाबारे लेख्नुहोस्। उत्तर, सरकारले सिँचाइ, बाटो र सञ्चारको व्यवस्था मिलाइदिने, भण्डारकले कृषकलाई मल बिउ प्रदान गर्ने, कृषकले कृषि उत्पादन गर्ने र सङ्कलकले सङ्कलन गरेर बजारमा उपभोक्तालाई वितरण गर्ने प्रक्रिया नै कृषि बजारीकरणको प्रक्रिया हो। सरकारले कृषकलाई कुन कुन कुरामा सहयोग पुर्याउनुपर्छ? सरकारले कृषकलाई प्राङ्गारिक मलको उपयोगमा जोड, सिँचाइ, बाटो, बजार र सञ्चारको उचित व्यवस्थापन गरी माग पूर्ति र लागतको आधारमा मूल्य निर्धारण गर्ने कुरामा सहयोग गर्नुपर्छ। र भाषिक संरचना र वर्णविन्यास पहिचान यही अनुच्छेदको भाषिक संरचना हो। अनुच्छेदबाट उपसम उत उपसर्ग लागेका एक एकवटा शब्द खोजेर लेख्नुहोस् भनेको छ। यहाँ उपभोक्ता उप उपसर्ग लागेको, सम उपसर्ग लागेको सङ्गठन, उत उपसर्ग लागेको उत्पादन।
त्यस्तै गरी आमा अनुच्छेदबाट दुईवटा कृदन्त शब्द पहिचान गरी लेख्नुहोस् भनेको छ। यो धातुमा प्रत्यय लागेर बनेको शब्द कृदन्त शब्द हो। यो लागत, लाग धातुमा अत प्रत्यय लागेर लागत बनेको छ, लागत। अनि त्यस्तै कार्य, क्री धातुमा य प्रत्यय लागेर कार्य बनेको छ, लागत कार्य कृदन्त शब्द हुन्। त्यस्तै गरी अनुच्छेदबाट सुरु, बीच र अन्तिममा ह्रस्व प्रयोग भएका दुई दुईवटा शब्द टिप्नुहोस् भनेको छ। शब्दको सुरुमा ह्रस्व उकार प्रयोग भएको उत्पादन सुरक्षित, बीचमा ह्रस्व उकार प्रयोग अनुदान र अनुरूप, अन्त्यमा ह्रस्व उकार प्रयोग भएको वस्तु र बिउ। त्यस्तै गरी भाषिक संरचना र वर्णविन्यास अब यहाँ दिएको छ। दिएका अनुच्छेदबाट उपसर्ग र प्रत्यय लागेका पाँच पाँचवटा शब्द पहिचान गरी तिनको निर्माण प्रक्रिया देखाउनुहोस् भनेको छ। उपसर्ग लागेका शब्द उपचार, उप प्लस चार, प्रतिदिन प्रति प्लस दिन, अभिवादन अभि प्लस वादन, अत्यधिक अति प्लस अधिक र आराम आ प्लस राम। अनि त्यस्तै गरी प्रत्यय लागेर बनेका शब्द आयुर्वेदिक आयुर्वेद प्लस इक, राम्ररी राम्रो प्लस आरी, जाँचेर जाँच प्लस एर, स्वास्थ्य स्वस्थ प्लस य स्वास्थ्य, औषधि औषध प्लस इ। त्यस्तै दिएका उपसर्ग लगाइएका एक एकवटा शब्द निर्माण गर्नुहोस्। उत्तर अ उपसर्ग लागेको अयोग्य, अन अनकन्टार, अन अनि कु कुपुत्र, बी बिकाम, गैर गैर सरकारी, बद बदना बदमास, ना नामर्द, अधि अधिकार, अनु अनुमान, अभि अभियान, अनि अति अतिरिक्त, अब अवगुण, अप अपमान, आ आरोग्य, उप उपहार, उत उत्पादन, दुर दुर्घटना, दुस दुस्साहस, नि निरोग, निर निराकार, परा पराजित, अनि उत उत्पादन, अनि परि परिचय, प्र प्रकार, प्रति प्रतियोगी, बी विशेष, सम संयोजन, सु सुकार्य। अनि दिएका अनुसार पढ्नुहोस् र सात सातवटा कृदन्त र तद्धितान्त शब्द पहिचान गरी निर्माण प्रक्रिया देखाउनुहोस् भनेको छ। यस्तै कृदन्त शब्द बस प्लस I बसाई, स्मरण स्मृ प्लस अनीय स्मरणीय, क्री प्लस तव्य कर्तव्य, भुल प्लस अक्कड भुलक्कड, हु प्लस एका भएका, भन प्लस ए भने, आ प्लस एको आएको। त्यस्तै तद्धितान्त शब्द निर्माण प्रक्रिया। यहाँ तद्धितान्त शब्द, कृदन्त शब्द भनेको धातुमा प्रत्यय लागेर बनेका शब्द हुन् भने तद्धितान्त शब्द धातुदेखि बाहेक अन्य शब्दमा प्रातिपदिकमा प्रत्यय लागेर बनेका शब्द हुन्। जस्तै धनवान धन प्लस वान धनवान, गाउँ प्लस ले गाउँले, आयुर्वेद प्लस एक आयुर्वेदिक, बाजुरेली प्लस बाजुरा प्लस एली बाजुरेली, बाटो प्लस वा बटुवा, धनकुटा प्लस ए धनकुटे, कवि प्लस ता कविता। दिएका प्रत्यय लगाई एक एकवटा शब्द निर्माण गर्नुहोस्। उत्तर अक्कड बोल प्लस अक्कड बोलक्कड, अत खप प्लस अत खपत, अन्त लड प्लस अन्त लडन्त, आई लेख प्लस आई लेखाई, आई बस प्लस आई बसाई, आऊ घेर प्लस आऊ घेराउ, आली हरियो प्लस आली हरियाली, आलु माया प्लस आलु मायालु, आवट चुहाउ प्लस आवट चुहावट, आहा सुत प्लस आहा सुताहा, इयार अंश प्लस इयार अंशियार, इया सहर प्लस या सहरिया, ती घुम प्लस ती घुम्ती, इलो रस प्लस इलो रसिलो, ई नेपाल प्लस ई नेपाली, उवा डुल प्लस उवा डुलुवा, ए ढोका प्लस ए ढोके, एली जुन प्लस एली जुनेली, ओ हाँस प्लस ओ हाँसो, ओट लेख प्लस ओट लेखोट, इत रच प्लस इत रचित, लेद भातगाउँ प्लस ले भातगाउँले, अक लेख प्लस अक लेखक, अन लेख प्लस अन लेखन, धीर य धीर प्लस य धैर्य, अनीय पूजा प्लस अनीय पूजनीय, इक शरीर प्लस इक शारीरिक, इन काल प्लस इन कालीन, ता धीर प्लस ता धीरता, तव्य मन प्लस तव्य मन्तव्य, ती गम प्लस ती गति, त्व तत् प्लस त्व तत्व, मय लय प्लस मय लयमय, अनि बान धन प्लस बान धनवान, मान बुद्धि प्लस मान बुद्धिमान। चिकित्सा विज्ञान र आयुर्वेद चिकित्सा निबन्धको पहिलो अनुच्छेदबाट उपसर्ग र प्रत्यय लागेर शब्दको अलग अलग सूची बनाई तिनको निर्माण गर्नुहोस्। उपसर्ग लागेर आ प्लस धार आधार, अनि अ प्लस सावधानी असावधानी, अन प्लस अधिकृत अनधिकृत, प्र प्लस प्रवेश, प्र प्लस यत्न प्रयत्न, आ प्लस क्रमण आक्रमण, बी प्लस रुद्ध विरुद्ध, त्यसै गरी प्रत्याक्रमण, विज्ञान, उपचार, प्रयोग, अद्वितीय, अभूत, उपहार।
यसै गरी प्रत्यय लागेर बनेका शब्द खुसी, कारण, क्रि प्लस अन कारण हुन्छ, शारीरिक, मुक्ति, मुस प्लस ती मुक्ति, यी गरी, पूर्वीय, वैदिक, प्राच्य, प्राक प्लस य प्राच्य हो, अनि सभ्यता, सभ्य प्लस ता सभ्यता। अनि प्रश्नमा दिएको अनुच्छेद पढी शब्दको सुरु, बीच र अन्तिममा ह्रस्व उकार प्रयोग भएका शब्दको पहिचान गरी टिपोट गर्नुहोस् भनेको छ। सुरुमा ह्रस्व उकार भएका शब्द बुबा हुनुहुन्छ, कुट्ने, मुकुन्दपुर, सुबा, सुब्बा, बुलेन्द्र, गुन्जमान, गुरु, गुरागाई, गुरुङ, सुख, खुसी। बीचमा ह्रस्व उकार प्रयोग भएका हुनुहुन्छ मुकुन्दपुर, आउनुभएको, बाबुराम, पृथुकुमार, आयुर्वेदिक, उखुबारी, जमुना, विष्णुपुर, करुणा, ताप्लेजुङ, घान्द्रुक। अन्तिममा ह्रस्व उकार प्रयोग भएका शब्द भिनाजु, गाउँ, राजु, दाजु, श्यामु, गाउँ, मधु, मनु, जमुना, सिपालु, गुरु। यस्तै शब्दको सुरु, बीच र अन्तिममा ह्रस्व उकार प्रयोग भएका पाँच पाँचवटा शब्द पाठबाट खोजेर लेख्नुहोस् भनेर दिएको छ। शब्दको सुरुमा ह्रस्व उकार प्रयोग भएका उपचार, सुधार, खुराक, खुसी, व्युत्पत्ति। त्यस्तै शब्दको बीचमा ह्रस्व उकार प्रयोग भएका शब्द विरुद्ध, प्रादुर्भाव, रोगमुक्त, आयुर्वेद, आधुनिक। अनि शब्दको अन्तिममा ह्रस्व उकार प्रयोग भएका शब्द सुरु, आयो, हुनु, सक्नु, पाइनु। भाइ बहिनीहरू, यस्तै शब्द यहाँहरूले अरू पनि खोज्नुहोला र अरू पनि खोजेर लेख्नुहोला र यहाँ खोजेका शब्दलाई सधैँभरि शुद्ध लेख्ने बानी गर्नु। भाइ बहिनीहरू, आजको यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला र अहिलेसम्म मेरो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला भन्दै अहिलेलाई बिदा हुन्छु। बाँकी अर्को भिडियोमा।